सबैजनालाई स्वागत छ यो भिडियोमा। नेपाल सरकारले 2083/84 को बजेट मार्फत राष्ट्रसेवक कर्मचारीहरूको तलब करिब 21%ले वृद्धि गरेको छ भने अब तपाईँ राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ भने तपाईँको स्यालेरी कति पुग्यो भनेर यो भिडियोमा हामी डिस्कस गरौँ है त। अब मुख्य सचिवबाट सुरु गरौँ। मुख्य सचिवको हालको बेसिक तलब 77,299 थियो भने अब बढेको रकम यो 10% बढेको हो। अब बढेको 10%मा 7,729 बढ्यो भने नयाँ तलब मान बन्यो 84,932। यो चाहिँ बेसिक स्यालेरी नै भयो। अब त्यसमा चाहिँ प्रोत्साहन भत्ता थप गरेको छ है 10%। त्यो गर्दा चाहिँ तपाईँको 8,493 थप गर्दा कुल चाहिँ 93,425 पुगेको छ र यसमा चाहिँ 5,000 महँगी भत्ता चाहिँ जोड्न बाँकी छ है। अब 5,000 महँगी भत्ता अब तपाईँको संस्थानहरू हो भने संस्थानले दिने तपाईँहरूको थप सुविधा त्यो कुराहरू इन्क्लुड छैन है। संस्थाले दिने बोनस ती कुराहरू इन्क्लुड छैन र त्यो इन्क्लुड नगर्दासम्म बेसिक स्यालेरी प्रोत्साहन भत्तासहित 93,425 मुख्य सचिवको पुग्यो। त्यस्तै अब सचिव पदको स्यालेरी चाहिँ पहिलाको 72,082 थियो भने अहिले 87,219 पुगेको छ। यो प्लस महँगी भत्ता चाहिँ अब बेसिक स्यालेरीमै आउने भयो। त्यस्तै सहसचिव पदको 56,787 हुँदा अहिले 68,713 पुगेको छ। उपसचिवको 48,737बाट 58,972 पुगेको छ है। त्यस्तै अधिकृतको, अब अधिकृत तहको शाखा अधिकृत भन्नुहोस् के भन्नुहोस्, 43,689 थियो पहिलाको बेसिक स्यालेरी भने अहिले चाहिँ 4369 थपिएर प्लस अब अर्को 4806 चाहिँ 10% बोनस गर्दा थपिएर 52,864 बेसिक स्यालेरी हुन पुगेको छ। प्लस यसमा 5,000 महँगी भत्ता र प्लस तपाईँको अन्य थप बोनस भत्ताहरू चाहिँ छँदैछ। त्यस्तै नायब सुब्बा पदको लागि 34,730 चाहिँ बेसिक स्यालेरी थियो भने यसमा 3473 10% बढ्यो। अब 38,203 पुग्दाखेरि फेरि त्यसको 10% 3820 बढेर ओभरअलमा 34,730मा प्लस 21% बढेर चाहिँ तपाईँको 42,023 बेसिक स्यालेरी पुगेको छ। त्यस्तै खरिदार पदको लागि 32,902 थियो पहिला भने यसरी नै एवंरीतिले वृद्धि भएर अहिले चाहिँ 39,811 पुगेको छ। प्लस महँगी भत्ता चाहिँ निरन्तर रूपमा निरन्तरता दिएको छ महँगी भत्तालाई। त्यस्तै मुखियाको स्यालेरी 27,612 थियो पहिला भने अहिले 33,410को आसपासमा पुगेको छ मुखियाको स्यालेरी। त्यस्तै बहिदार भन्ने पदको स्यालेरी 26,082, अब यो चाहिँ 31,559 पुगेको छ प्लस महँगी भत्ता। यो कार्यालय सहयोगीहरूको पद रहेको छ है। अब यसरी तपाईँहरूको स्यालेरी इन्क्रिमेन्ट भएको छ नयाँ सरकारको नयाँ बजेट मार्फत करिब 21% वृद्धि। सबैजनालाई बधाई छ। र यदि तपाईँ तयारी गर्दै हुनुहुन्छ भने यो स्यालेरी हेरेर पनि तपाईँले आफूलाई पढाइमा प्रोत्साहन दिन सक्नुहुन्छ। Thank you.